एउटा एकदमै दुर्गम गाउँमा, त्यति बेला अहिलेभन्दा 68 वर्ष अगाडिको कुरा हो, र गाउँको एउटा साधारण किसान परिवारको बालकले म देशको प्रधानमन्त्री हुन्छु जस्तो सपना देख्नु, परिकल्पना गर्नु पनि सम्भव कुरा पनि थिएन। यो त भयो बाल्यकालको कुरो। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू सबभन्दा ठुला मान्छे थिए, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढे लेखेको एउटा मास्टर बन्ने इच्छा थियो। अलिक पछाडि मैले मेरा गुरुहरूभन्दा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे बन्ने रहर भयो। हुँदै जाँदा मैले समाजमा अनुचित कुराहरू देखेँ, बेठिक कुराहरू देखेँ। ती बेठिक कुराहरू आफै त ठिकमा आउँदैनन्, तिनीहरूलाई ठिकमा फर्काउन हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, जनतामा सचेतनता ल्याउनु पर्ने रहेछ। सचेतनतामा आबद्ध जनतालाई एउटा सङ्गठित स्वरूप दिनुपर्ने रहेछ र त्यसलाई परिवर्तनका लागि आन्दोलनमा लानुपर्ने रहेछ भन्ने थाहा पाएँ। त्यसपछि म त्यस काममा लागेँ। मेरा उद्देश्यहरू देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, लोकतन्त्र ल्याउने, निरङ्कुश तन्त्र ढाल्ने त्यस्तै थिए। त्यसका निम्ति दुःख कष्ट बिहोर्नु परे बिहोर्ने, जीवन दिनु परे दिने, त्यस्तो धारणाहरू थियो। प्रधानमन्त्री भन्ने कल्पना पनि थिएन। अहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु, टिक्नुपर्छ भनेर होइन, देश बन्नुपर्छ, देश बनाउनुपर्छ भनेर काम गरिरहेको।